मेरो बुढीको हालत हेर्नुहोस् है, यहाँ सधैँ बसेर खाएको हुन्छ। ल जाउँ हिँड। ए हामी चाहिँ अब धान काट्नतिर लाग्यौँ है गाइजहरू। ल यस्तो दामी धान फलेको छ, यतापट्टि टोली काट्दैछन्। अरू कुरा यस्तै हो, यहाँ साँपले सट्कायो भने सकियो, ज्यान गयो ज्यान। ए यस्तो फलेको छ धान।
ल हेर्नुहोस् गाइज, अब हाम्रो यहाँ डुलुन्दा सरकारलाई आज धान काटाइ परेछ। मजा आइरह अहिले त के छ, भर्खर त सुरुवात छ। हेलो
नगरिकन दामी बिग्रियो।
हेलो हेलो सुन्ता दिदी, मजा आइरह?
हाय लक्ष्मी बहिनी
ल सब काटेर सक्यो।
सक्यो छैन, आधी भयो।
अनि आज यति अहिले खाना खानेछ म। यहाँ खुट्टा हेर्नुहोस् त मेरो भाइ
साली नुहाउनु भएछ अरे पसिना।
साली चाहिँ पसिना ल्याउनु भयो, साला थाकेर ऊ
हो साला, साला यता हेर न, तिमी त भएछौ काला काला।
यस्तो छ अवस्था। ल तराईमा जानेपछि यस्तै हुन्छ है। हाम्रो सालीको काम। सालालाई गाह्रो भएको छ।
हामी यहाँ अर्ग्यानिक पिपिरी बनाउन लाग्छौँ, तराईको अर्ग्यानिक पिपिरी।
नकरा
पिपिरी बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ सुनिता के गरे?
खैले पाने
तपाईँ सिंह ठकुरी हो कि रोका हो? रोकाया हो कि के हो?
माइती हुन्छ रे सिंह।
सुनिता सिंह अरे। सिंह त छैन, त्यही पनि सिंह अरे, बिना फोकटको सिंह। आइसो कसो बोल्न आउँछ?
म आइसो कसो गर्ने छोरी थोरै हो।
त्यो सिंह होइन तपाईँहरू, तपाईँ रोकायो त्यसो भए। ल अर्ग्यानिक पिपिरी बनाऊँ त,
म आइसो कसो गर्ने छोरी भए आइसो कसो गर्छ होला।
पिपिरी बनाउने तरिका सिकाउनु त छिटो छिटो सिकाउनु क्या, छिटो बनाऊ।
नखरा के धेरै हल्ला नगर।
झन् तपाईँ भनेको पचेन। कस्तो तिर्खा लाग्यो होला बाब्रे, एक बोतल पानी खाइदिनु भयो। थोरै थोरै खानु नि, अनि पिसाब खाने फेरि बाहनाले एक घन्टा हराम्ला भन्नु होला खेततिर। कसले काटिदिन्छ यहाँ धान?
उक्तेल म्याच जस्तो नगर के।
यहाँ आउला है फेरि, हेर्नु फेरि। ल यहाँ पिपिरी म्यानले पिपिरी बनाउँदै हुनुहुन्छ यहाँ खतरा।
नकर के धेरै बच्चै हुँदैन
उल्टो मुखी बजाउनु न, कस्तो दुख्छ भोलिपल्टसम्म।
बजेन बजेन नकरा धेरै
ढङ्गै पुगेन सर, ढङ्गै रहेछ तपाईँको त।
बना त खै ढङ्ग भएकोले
मलाई आउँदै आउँदैन त, नत्र म खतरा पाइदिने मान्छे अहिलेसम्म।
जसले आउँदैन उसैले त खतरा बनाइदिने भने।
यो क्यामेरा अफ गरेर ल बताउनु भाइ।
बज्यो भाइ बज्यो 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 यार बज्यो दामी बज्यो। ठुलो भए त कति दामी हुन्छ। बज्यो त ल
अलि राम्रो बनाउनु न, कस्तो लाजाहरू छ।
ऊहरू त
खतरा खेलाडी त यता पो रहेछ नि त।
बज्यो त बजिहाल्छ।
शङ्खा बनाऊ शङ्खा। यो खेतले हामीलाई थकाइदियो गाइस, लास्टै ठुलो रहेछ।
यो बजाउनु न अरे पानी आउँछ होला।
मर्ने गरी थकायो, मर्ने गरी थकायो, सब थाक्यो नि,
बेच नगर त।
बर्बाद छ। कोहीमा घाँसको रनफनमा छन् कता छन्। वाह घाँसै प्यारो छ, घाँसै प्यारोमा। हरियो परियो देखाएर म अगाडि बढ्न चाहन्छु भन्नु त्यो के कुन
अगाडि बढ्न चाहन्छु, अगाडि हरियो परियो बोकेर हिँड्न चाहन्छु।
तपाईँ के गरेर अगाडि बढ्न चाहनुहुन्छ?
म यस्तै गरेर
यहाँ खालि गेडा सेडाले मात्रै रहेछ बिउ खाने।
बिउ खाएर यस्तो नगर। यो डिउ भएको
यता डिउ खानुलाई आते गरेर दिन्न पहिला।
त्यही त।
तपाईँ पनि बिचरा पाप गरिदिनु भयो।
भयो
मैले।
खेतला आमा साह्रै सूची, दुईजनालाई नदिएर आफै खान लाउनु भयो।
दुईजनाले नखाने।
अब यो घाँस बाँधेर नाचौँ हिजो जस्तो, फेरि सोरमला गरम लाग्यो जाम अलि गरम।
घाँस होइन त्यो धान गर्नु पर्यो। यो घाँस
सर्लक्क खेत काटेर उ गरेर आधी भ्याइयो भनौँ न
अब हामी धान काटेर भ्याएर घर जान लाग्यो।
त्यो। हेलो म्याडम, अब दिनदिनै यस्तै धान काटौँ होइन एक महिनासम्म, अनि केही न केही होला जस्तो छ।
शीतै शीत हुने छ अनि यो त बिहान त ओहो आहा राम्रो छ। ल कामदारहरू राम्रोसँग गरौँ है। अब 2 दिन 3 दिन काटियो, अब आज उठाउने। यता प्रिन्स
भण्डारी
त्यहाँ हाम्रो यो पुरै उठाउने आज। हेलो भन त, के छ गाइज भन।
हेलो, के छ गाई?
ठिक छ, यो पुरै उठाउने आज। ल हाम्रो त झन् सुकेको छैन होला है उता त। म घर जान्छु बुढी, उठाउनु है। ल ल हो, यसरी लोटाउनु पर्छ यहाँ। अर्कै सिस्टम खराब छ यहाँ। बाथान कहाँ सजिलो छ र, नेपालमा बसेपछि के अरे काठमाडौँ बसेपछि चामल पठाइदिने न मामी भन्न कहाँ सजिलो छ र। ओहो त्यस्तोहरू चाहिँ लोटाएर लाग्ने।
कहिले फोटो खिचिदिन्छ है।
त मान्छे पनि कालो, हाम्रो मन पनि कालो, हाम्रो बानी पुरै झनै कालो।
ल यहाँ आधी भइरहेछ, हुँदैछ। ल हेलो के छ, ठिक छ, गरौँ गरौँ काम। कुन्यु लाउने प्रोग्राम हुँदैछ यहाँ। ओहो छोरी साली यहाँ यता आउँदा म्याडम, how are you? ल्याउनुहोस् ल्याउनुहोस्। तपाईँ धेरै कालो देखिनु भएको छ त, किन हो?
एसीमा बसेर
एक साथ यतापट्टि हाल्नुपर्ने छिटो। एसीमा बसे पनि जहाँ बसे पनि ल गरौँ छिटो। यसरी पुरै लोटै लोटै लानुपर्छ यहाँ। घेरेर
धरती जगमगाउँछ, तिमी रोयौ भने यहाँ।
फाला फाला साला, यता हेर साली, यता हेर, तिमीलाई खिचा छैन क्या, यता हेर, पानी ल्याऊ त, पानी खाउँ। सालीको हुलिया हेर त ढलेर बिजेक छ,
ठुलो मुठो राख है, अहिले नफाल्छ लास्टमा।
हाइलाइट गरी गरी हालिदिनु पर्छ झन्।
जति माथिबाट गऱ्यो भने तल
के ला
ल यहाँ हाम्रो धानको कुन्यु लाउने कार्यक्रम चाहिँ अन्तिम अन्तिम अवस्था आयो, सकिसक्यो। आधी खेतको फेरि यो
त्यो राख, त्यो राख्नु, त्यो राख्नु।
5 कट्टा अझै काटेको, ए यति भयो कुन्यु लाउँदाखेरि। यो यहाँबाट चाहिँ उत्तैसम्म अझ बाँकी छ 10 कट्टा।
नत्र उसिन पाउनु सक्छ।